नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। प्लिज हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। आज म तपाईहरुलाई बताउने छु हाम्रो भिडियो एडिटिङको बारेमा बताउने छु र म कुन एपको प्रयोग गर्छु र म कुन एपद्वारा म आफ्नो भिडियोहरू बनाउने गर्दछु म त्यसको बारेमा बताउने छु र धेरै युट्युबरहरूले कुन चाहिँ एप प्रयोग गर्नेछन् र हाम्रो कुनै पनि भिडियो, डान्सको भिडियो, कमेडीको भिडियो, जे केही पनि भिडियो हामी बनाउने छौँ त्यसको लागि कुन एपको प्रयोग गर्दा राम्रो हुन्छ भन्ने बारेमा बताउने छु र धेरै चलेको एप पनि हो र त्यो एप कुन हो त म तपाईहरुलाई बताउने छु। सिम्पली तपाईहरु प्ले स्टोरमा जानुहोला र तपाईहरु प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा तपाईहरुले सर्च गर्नुहोला किङ मास्टर। किङ मास्टर तपाईहरुले सर्च गर्नुहोला र तपाईहरुलाई यहाँ किङ मास्टर तपाईहरुले देख्न सक्नुहुनेछ। किङ मास्टर 4 यो एप देखिरहनु भएको छ। यो एप चाहिँ मैले अलरेडी डाउनलोड गरेर राखेको छु। तपाईहरुले यसलाई डाउनलोड गर्नुहोला र प्रोमा डाउनलोड गर्नुहोला। यसलाई चाहिँ तपाईहरुले प्रोमा गर्नु भएन भने तपाईहरुको चाहिँ एउटा यहाँ भिडियो गर्दाखेरि आफ्नो एउटा यसको वाटरमार्क आउनेछ। त्यसलाई हटाउनको लागि हामीले केही पैसाहरू तिर्नुपर्छ र यसलाई चाहिँ प्रोमा गर्नुहोला, नत्र भने काम त हुन्छ तैपनि वाटरमार्क आउनेछ यसको। त्यस कारणले गर्दाखेरि तपाईहरुले यसलाई डाउनलोड गर्नुहोला, प्रोमा डाउनलोड गर्नुहोला। र यदि तपाईहरुले पैसा नतिरिकन वाटरमार्क हटाउन चाहनुहुन्छ भने त्यसको लागि पनि म भिडियो बनाउने छु, मलाई कमेन्ट गर्नुहोला र म भिडियो बनाइदिनेछु। त्यसको लागि तपाईहरुले कसरी त्यो वाटरमार्क हटाउन सक्नुहुनेछ पैसा नतिरिकन, त्यसको बारेमा म पछि भिडियो बनाउने छु। र आज म बताउने छु यो एपबाट के के गर्न सकिन्छ त। मैले यो एप ओपन गरिसकेको छु र ओपन हुनलाई यसलाई केही टाइम लाग्छ लोडिङ हुनलाई। तपाईहरुले देख्न सक्नुहुनेछ, तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ यसलाई चाहिँ। र यसलाई चाहिँ प्लसमा गर्नुहोला र यसलाई चाहिँ एमपिटी प्रोजेक्टमा तपाईहरुले सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुको प्रोजेक्ट, अब तपाई भिडियो अडियो सङबाट भिडियो बनाउन चाहनुहुन्छ या आफूले भिडियो गरेको त्यसलाई एडिट गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ तपाईहरु त्यही गर्नुहोला। र म सिम्पली यहाँ कुनै पनि भिडियो एडिट गरेर देखाउँछु तपाईहरुलाई, सिम्पल तपाईहरुलाई देखाउनको लागि मैले बनाएको हो। र त्यसको लागि चाहिँ म एउटा कुनै पनि भिडियो लिनेछु, जस्तै एउटा भिडियो लिनेछु, एउटा गीत लिनेछु म, जो कोही गीत लिनेछु। मैले भिडियो बनाएर राखेको छैन अहिले। सो म हजुरहरूलाई देखाउनको लागि कुनै एउटा म आफ्नो प्रोफाइलबाट आफ्नो गीत लिँदैछु। तपाईहरुले देख्न सक्नुहुनेछ मेरो भिडियोमा मैले एउटा गीत अपलोड गरेको थिएँ, त्यो गीत आइसकेको पनि छ। र त्यसलाई सिम्पली तपाईहरुले यहाँनिर ओके गरिदिनु होला। ओके गरिसकेपछि यो गीत चाहिँ अब यस्तो खालको तपाईहरुले चाहिँ मानिलिउँ तपाईहरुको एउटा पुरा भिडियो छ र म तपाईहरुलाई यसलाई सिकाउने छु। मानिलिउँ हामीलाई यहाँको सिन हामीलाई चाहिँदैन र यो सिनलाई हामी काट्न सक्छौँ। कसरी त हामी काट्नु पर्यो भने सिम्पली यो कटमा तपाईहरुले दबाउनु होला र यसमा दबाइसकेपछि यसलाई तपाईहरुले यहाँबाट उता धेरै यहाँबाट पछाडिको सबै अगाडिको फाल्ने भए यो थिच्नु होला र पछाडिको फाल्ने भए तपाईहरुले देख्न सक्नुहुनेछ। र पछाडिको फाल्नको लागि फेरि त्यहीँ दबाउनु होला र पछाडिको फाल्नको लागि यहाँ थिच्नु होला। तपाईहरुले देख्न सक्नुहुनेछ अगाडि पछाडि त्यसरी हामी फाल्न सक्नेछौँ। र हामी यसलाई बिचमा कुनै अरू पार्ट ल्याउन चाहन्छौँ, यसमा हामीले अर्को पार्ट हाल्नु छ भनेदेखि यसलाई बिचमा यहाँ प्लस गर्नुहोला र यहाँनिर तपाईहरुले बिचमा फेरि यहाँनिर तपाईहरुले चाहिँ अर्को फाइल पनि ल्याउन सक्नुहुनेछ र अरू फाइल जोड्न सक्नुहुनेछ, यहाँनिर एडिट गर्न सक्नुहुनेछ, बिचमा काटेर फाल्न सक्नुहुनेछ र यसलाई तपाईले फास्ट पनि गर्न सक्नुहुनेछ। जस्तो यो भिडियो चाहिँ अहिले 24 सेकेन्डको छ भने यो पार्ट मात्रै चाहिँ 9 सेकेन्डको छ भने यसलाई फास्ट पनि गर्न सक्नुहुनेछ। तपाईले तपाईको भिडियो धेरै लङ छ भने यहाँबाट फास्ट गर्न सक्नुहुनेछ। तपाईको 24 सेकेन्डको भिडियो 20 सेकेन्ड 22 सेकेन्डमा आएको छ र यो 9 सेकेन्डबाट हामी अहिले देख्न सक्छौँ 15 सेकेन्ड, 9 सेकेन्डबाट 7 सेकेन्डमा आएको छ। यसरी हामी भिडियो स्पिड पनि घटाउन सक्छौँ र हामीलाई यहाँनिर कुनै आफ्नो लोगो केही एड गर्न छ भने हामी यहाँ त्यो पनि एड गर्न सक्नेछौँ। एडमा जानुहोला र यहाँनिर चाहिँ तपाईहरुले इमेज अपलोड गर्नुहोला। इमेजमा गइसकेपछि तपाईहरुले चाहिँ आफूले आफूले बनाएको लोगो अपडेट गर्नुहोला। मैले यहाँ एउटा लोगो म राख्नेछु तपाईहरुलाई देखाउनको लागि। सिम्पली मेरो एउटा लोगो छ मेरो आफ्नो च्यानलको, म त्यो लोगो अपडेट गरेर तपाईहरुलाई देखाउने छु। र मैले यसलाई सेलेक्ट गरेँ र यसलाई चाहिँ कहाँनिर राख्न चाहनुहुन्छ तपाईँ, यता यो कुनामा, कुन कुनामा राख्न सक्नुहुनेछ आफ्नो लोगो र यसलाई कुन सिस्टमले राख्न चाहनुहुन्छ। यसमा यति धेरै सिस्टम छ, यति धेरै सिस्टम छ, तपाईँ डाउनलोड गर्नुहोस् र चलाउनुहोस् र तपाईँ कति धेरै सिस्टम छ भन्ने तपाईहरुले चलाएपछि मात्र थाहा पाउनुहुनेछ। र यसमा यसरी लोगो पनि एड गर्न सक्नुहुनेछ र तपाईँ यसमा कुनै लेख्न पनि सक्नुहुनेछ। तपाईँले लेख्नु छ कुनै केही, मैले लेखिदिन्छु simply please my channel subscribe मैले लेखिदिनेछु। र तपाईँहरूले देख्न सक्नुहुनेछ यसलाई कहाँनिर तपाईँले राख्न सक्नुहुनेछ। मानिलिउँ यहाँनिर थोरै देख्दाखेरिमा यसको कलर तपाईँ कुन कलरमा राख्न चाहनुहुनेछ, म रातोमा राखिदिनेछु। र तपाईँहरू यसलाई कुनमा राख्न चाहनुहुन्छ, यसमा राख्न चाहनुहुन्छ, यसरी आओस् भन्ने चाहनुहुन्छ, या त यहाँ यसरी आओस् भन्ने चाहनुहुन्छ, या त यहाँ यसरी आओस् भन्ने चाहनुहुन्छ। तपाईँहरूले यसको धेरै सिस्टमहरू, धेरै फ्युचरहरू पाउनुहुनेछ यसमा चाहिँ। र तपाईँहरूले यसको लागि चाहिँ कहाँसम्म राख्न चाहनुहुन्छ, यसलाई लम्ब्याउन, घटाउन, बढाउन सक्नुहुनेछ। यसरी लम्बाउन सक्नुहुनेछ, यसरी घटाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले आफ्नो भिडियो एडिट गर्न सक्नुहुनेछ। र यसमा धेरै धेरै सिस्टमहरू छ र त्यसको लागि तपाईँहरूले यहाँबाट तपाईँहरूले आफूले गेट मोरमा गरेर आफूले चाहिने खालको आफूलाई तपाईँहरूले भिडियोहरू यहाँबाट लिन सक्नुहुनेछ। तपाईँहरूले चाहे जस्तो स्टिकरहरू त्यहाँबाट पाउनुहुनेछ। आफूलाई भिडियोमा के के हाल्नु छ त्यो त्यहाँबाट पाउनुहुनेछ। र तपाईँहरूले डाउनलोड गर्नुहोला र तपाईँहरूले ट्राई गर्नुहोला कति धेरै यो एपमा चाहिँ फ्युचर छ, कति धेरै चाहिँ तपाईँहरूलाई यसले मद्दत गर्नेछ भन्ने बारेमा तपाईँहरूले यो एप डाउनलोड गर्नुहोला। र तपाईँहरूले यसलाई यहाँ लकमा थिचेर तपाईँहरूले यसलाई यहाँबाट गर्नुभयो भने यहाँबाट गर्नुभयो र यसलाई ओके गरेर यसलाई फेरि लक लगाएर यसलाई यसरी चलाएर फेरि लक लगाइदिनु भयो भने अब तपाईँको यो चाहिँ आफै अटोमेटिक चल्नेछ। मैले गीतको साउन्ड मारेको छु किनभने मैले गीतको साउन्ड मारेन भने मेरो भिडियोमा कपिराइट आउनेछ। तपाईँले देख्न सक्नुहुनेछ त्यसरी हिँड्नेछ, तपाईँले देखिरहनु भएको छ। र धेरै सिस्टमहरू छ यसमा, तपाईँहरूले आफ्नो रेकर्ड यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँहरू यो गीतमा केही भन्न चाहनुहुन्छ यहीँबाट। र मैले अहिले बोलिरहेको पनि यहाँ मेरोमा, किनभने अहिले रेकर्ड मेरो मोबाइलमा रेकर्ड भइरहेको छ, सो रेकर्ड हुन पाइरहेको छैन, त्यही भएर तपाईँहरूले यहाँ स्टार्ट गरेर रेकर्ड गर्न सक्नुहुनेछ। यहाँबाट यसले क्यामेरा दिएको छ, क्यामेरा रेकर्ड दिएको छ। यसमा धेरै फ्युचरहरू छ। तपाईँहरूले पछाडि कुनै फोटा बनाउनु भयो, फोटा लगाएर आफूले गीतहरू कुनै पनि आफूलाई चाहिने सङहरू तपाईँले युज गर्न चाहनुहुन्छ भने तपाईँले युजहरू गर्न सक्नुहुनेछ। जस्तै यसरी अब तपाईँले यसलाई चेक गरेर बजाएर अब यसलाई प्लस गरिदिनु भयो भने तपाईँको भिडियोमा यो यसरी प्लस गरिदिनु भयो भने चाहिँ यसरी तपाईँको भिडियोमा यो गीत आएर बस्नेछ र यसरी तपाईँहरूले यसलाई अगाडि ल्याउन सक्नुहुनेछ। यसलाई क्लिक गर्नुहोला र यसरी अगाडि ल्याउन सक्नुहुनेछ। तपाईँहरूले एडिट गर्ने, कट गर्ने सबै आज बुझ्नुभयो होला। नबुझ्नु भएको भए प्लिज कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो एप डाउनलोड गर्नुहोला र यसलाई चलाउनु होला र राम्रो लाग्यो भने मेरोमा आएर फेरि कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सबै भिडियो हेरिदिनु होला।